नारायणगढ मुग्लिङ सडक खण्डको सिमलतालमा असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा दुईवटा बससँगै खसेका 23 जना यात्रुको शव भेटिएको छ। यो पछिल्लो अपडेट अनुसार साउन 4 गतेको यो आजको अपडेट हो र दुई बसमा सवार करिब 65 यात्रुमध्ये 3 जना पौडिएर बाहिर निस्किन सफल भएका थिए भने बाँकी बेपत्ता भएका थिए। नदीमा डुबेका 62 यात्रुमध्ये शुक्रबार अपराह्नसम्ममा 23 जनाको शव भेटिएको छ। 39 जनाको अवस्था अझै पनि पत्ता लाग्न सकेको छैन। घटनास्थलबाट झन्डै 103 किलोमिटर तल गण्डक ब्यारेज वरपर पनि अधिकांश शव भेटिएका छन्। चितवनतर्फ 5, नवलपरासी पश्चिमतर्फ पनि केही शव भेटिएको छ भने पूर्वी नवलपरासी अर्थात् नवलपुरमा पनि 17वटा शव भेटिएको छ र पूर्वी नवलपरासीको नवलपुरमा यति बेला नेपाली सेनाको टोलीले खास गरेर बसको सँगसँगै बसमा सवार बेपत्ता यात्रुहरूको खोजी कार्यलाई तीव्रता दिएको छ र नेपाली सेनाको एउटा टोली, विशेष कमान्डो टोली खास गरी यो खोजी तथा खोजी कार्यमा जुटिरहेको छ र अमलटारी क्षेत्रको यो दृश्य हो। अमलटारी क्षेत्रमा आजको खोजी कार्य यसरी सुरु गरिएको छ र यो टोलीले खास गरी अमलटारी क्षेत्र आसपास नारायणी नदी र नदी आसपास सँगसँगै नदीको बिचमा रहेका टापु र छेउछाउका भङ्गालाका वरिपरि विभिन्न स्थानमा यो खोजी कार्य जारी राख्ने जनाएको छ। विशेष गरी यो नेपाली सेनाको एउटा विशेष फोर्स कमान्डो टोली यो जनशक्ति गोताखोर सहित र यसरी परिचालित हुँदैछ। हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। एउटा दुःखद घटना घटेको थियो सिमलतालमा र त्यो निरन्तर रूपबाट अहिले पनि खोजी कार्य जारी रहेको छ। शवहरू दैनिक जसो भेटिराखेका छन्। यद्यपि नवलपुरमा पनि धेरै शवहरू भेटिएको छ। हामीले आज यो भिडियो मार्फत खास गरी आजको खोजी कार्य कसरी अगाडि बढिरहन्छ र के के रहन्छ यो अवस्था तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन खोजिरहेका छौँ। निरन्तर रूपबाट नेपाली सेनाको टोलीले यसरी खोजी कार्यमा खास गरी बस र बसमा बेपत्ता भएका यात्रुहरूको खोजी कार्य अगाडि बढाइराखेको छ। नवलपुरको यो खण्ड हो, यो अमलटारीको दृश्य हो। यसरी मोटर बोटसहित अन्य बोटहरूको सहायतामा नदी वारी पारी र बिचका भङ्गालोहरूमा यसरी खोजी कार्य जारी राखेको छ र अहिलेसम्म 23वटा शव, शुक्रबार अपराह्नसम्ममा 23वटा शव फेला परेको जनाइएको छ। हामीले यो भिडियो यहाँ मार्फत देखाइरहेका छौँ।
खोजी कार्य कसरी अघि बढिरहेको छ र यहाँ कुन कुन टोली चाहिँ समावेश रहेको छ, कहाँसम्म पुग्ने हो तपाईँहरू?
यहाँहरूले छोटो गर्नुभयो। म चाहिँ हाम्रो श्री नेपाली सेनाको म्यान्डेट अनुसार श्री सिंहनाथगढ कमान्डोका चाहिँ हाम्रो फौजहरू चाहिँ 134को नफरीमा उपसेनानी गगन कार्कीको नेतृत्वमा मिति 2081 3 महिना 31 गतेकै दिनबाट चाहिँ हामी अहोरात्र हाम्रो चाहिँ 72 दिन घन्टाको रासनसहित हामीले चाहिँ नदीमै हामी चाहिँ दासढुङ्गाबाट चाहिँ हामी यो खोजी कार्य जारी रहेको छ। अन्तर्गत आज हामी यो सर्च गर्दै अन्तर्गत बिचबिचमा चाहिँ हाम्रो ड्रोन क्यामेरासहित हाम्रो चाहिँ विभिन्न चुनौतीलाई पनि एउटा हाम्रो स्विप मेथड अन्तर्गत नेपाली सेनाको भाषामा सर्च गर्ने तरिका मध्येको स्विप मेथड अन्तर्गत हामीले डिटेल रूपमा चाहिँ आज अमलटारी सेक्टरसम्ममा चाहिँ आएका छौँ र यहाँबाट हाम्रो खोजी कार्य पीडितको नहुनु घटना भइसक्यो। पीडितलाई मलम लाउनको लागि एउटा घाउलाई मलम लाउनेको लागि चाहिँ हामीले चाहिँ अहोरात्र हामीले यहाँबाट त्रिवेणीसम्मको चाहिँ हाम्रो चाहिँ यात्रा चाहिँ अब रहनेछ। यहाँहरू सबैलाई जानकारी नै छ। हामीले ठाउँ ठाउँमा भएका शङ्कास्पद ठाउँमा डिटेल रूपमा क्लियर गर्दै हाम्रो ड्रोन क्यामेरासहित हाम्रो टिमहरू चाहिँ उद्धारमा आएछ सर।
जस्तो यो टोलीमा चाहिँ कस्तो जनशक्ति चाहिँ यहाँ सँगै रहनु भएको छ?
यसमा चाहिँ हाम्रो विशेष गरी स्पेसल फोर्सको कमान्डो तालिम प्राप्त फौज गोताखोरसहितको टिम जुन हाम्रो रिभर अप्स भन्ने हाम्रो तालिमै हुन्छ, त्यो तालिम यही नारायणी अन्तर्गतकै यही उसमा गरेको हुन्छ र त्यस्ता अनुभवी टिमहरू यहाँ चाहिँ मेरा सहकर्मी मित्रहरू चाहिँ अहोरात्र खटिएर चाहिँ यो कार्यमा संलग्न भई उद्धार कार्य चाहिँ जारी नै भइरहेछ सर।
भेदी खै भेदी त्यो हाम्रो त्यो साधन यहाँ ल्याउँदा यहाँ क्यामेरामा देखाउनु पर्ने भयो त्यो।
अनि यो ड्रोन कति लिनुहुन्छ?
ड्रोन 1500 मिटर, 2 किलोमिटर।
यो तपाईँले हेर, यो एरिया यहाँ त्यो क्षेत्र छ नि।
हजुर हजुर।
हेर, यो जमिनको यो छेउ छ नि।
हजुर।
यो ड्रोनले तपाईँले अहिले खिच्नुहुन्छ। यति क्याप्सन चाहिँ मलाई दिनुपर्छ। यो क्याप्सन मलाई चाहिएको छैन। मैले यो
हजुर सलाम। दर्शक महानुभावहरू, आज नेपाली सेनाको स्पेसल फोर्स टिमले चाहिँ यस उद्धार कार्यमा चाहिँ अवरात्र खटेर जारी गरिरहेको छ भने यसको ओभरअल नेतृत्व गर्नुभएको छ सेनानी विनोदराज अधिकारी। देख्न सकिन्छ शङ्कास्पद ठाउँमा चाहिँ स्पेसल फोर्स कमान्डोका टिमहरू गएर त्यो भँगालोमा केही हो कि भनेर चाहिँ शङ्का लागेको ठाउँमा दुईवटा बोट लगेर चाहिँ राखिसक्नु भएको छ। त्यो बोर्ड त्यहाँ त्यो ठाउँमा चाहिँ हाम्रो यो टिम स्पेसल फोर्स कमान्डो टिमले चाहिँ त्यो इलाकामा सर्चको कारवाही गरिरहेको छ, देख्न सकिन्छ। अब हामी हाम्रो स्पेसल फोर्स कमान्डोको दुईवटा बोट त्यो भँगालोमा गएर रोकेको छ। त्यहाँ ड्रोनले त्यहाँ सर्चको कारवाही भइरहेको छ भने त्यो स्थानमा कुनै पनि केही न केही शङ्का लागेको इलाकामा आज श्री सिंहनाथगढ कमान्डोका यो कमान्डो गोताखोर टिम स्पेसल टिमले चाहिँ त्यो इलाकामा सर्चको कारवाही गर्न गइरहेको छ।
सिमलताल दुर्घटनाको लागि चाहिँ खास गरी खोजी कार्यका लागि नेपाली सेनाको टोली यसरी परिचालित भइसकेको छ। यो नवलपुर क्षेत्रमा खास गरी अमलटारीदेखि यो खोजी कार्य पुनः आज जारी राखेको छ। यो निरन्तर रूपबाट नेपाली सेनाले दुर्घटनास्थलदेखि तल्लो क्षेत्रमा चाहिँ नारायणी क्षेत्रमा चाहिँ खोजी कार्य जारी राखेको छ र त्यो खोजी कार्यमा चाहिँ यति बेला अमलटारीबाट पश्चिम खण्डमा नवलपुरको यो खोजी कार्यलाई आज प्रारम्भ गरेको छ।